आज मिति 2082 साल असोज महिनाको 22 गते बुधबार, तदनुसार अक्टोबर महिनाको 8 तारिक 2025 असोज कृष्ण पक्ष प्रतिपदा तिथि। आज बिहान 6 बजे काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 5 बजेर 42 मिनटमा अस्ताउनेछ। आजको यस राशिफल ज्योतिष PR भट्टराईद्वारा तयार पारिएको छ। अब सुरु गरौँ तपाईँको आजको राशिफल।
सुरुमा मेष राशि।
आज तपाईँको आत्मविश्वास उच्च रहनेछ र पुराना समस्या समाधानतर्फ उन्मुख हुनेछन्। व्यवसाय वा नोकरीमा नयाँ अवसर आउन सक्छ, जसले भविष्यमा लाभ पनि दिलाउनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा राम्रो प्रगति हुने सम्भावना रहेको छ। परिवारमा खुसीको माहौल रहनेछ, तर अनावश्यक खर्च बढ्न सक्ने भएकोले खर्चप्रति सचेत रहनु उपयुक्त हुनेछ।
वृष राशि।
आर्थिक पक्षमा सुधार आउने दिन रहेको छ। व्यापार वा जागिरमा सफलता मिल्ने सम्भावना पनि रहेको छ। विद्यार्थीहरूका लागि पढाइमा नयाँ अवसर मिल्नेछ र आफ्नो लक्ष्यमा अघि बढ्न सकिनेछ। पारिवारिक वातावरण सुखद रहनेछ। नजिकका व्यक्तिबाट सहयोग प्राप्त हुनेछ। स्वास्थ्य सन्तोषजनक रहनेछ, तर खानपानमा लापरवाही भने नगर्नुहोला।
मिथुन राशि।
आज काममा ढिला सुस्ती हुनेछ र योजना अनुसार परिणाम आउन कठिन हुनेछ। व्यापार वा नोकरीमा असहयोगको सामना गर्नुपर्ने हुन सक्छ। विद्यार्थीहरूलाई ध्यान केन्द्रित गर्न गाह्रो पर्न सक्छ। पारिवारिक वातावरणमा असमझदारी बढ्न सक्छ, त्यसैले धैर्य र संयमता अपनाउनुहोला। स्वास्थ्यमा कमजोरी आउन सक्छ, विशेष गरी मानसिक थकान बढ्ने सम्भावना अधिक रहेको छ।
कर्कट राशि।
नयाँ अवसरहरू प्राप्त हुने दिन रहेको छ। व्यवसाय वा नोकरीमा प्रगति हुनेछ र पुराना अप्ठ्याराहरू समाधान हुनेछ। विद्यार्थीहरूका लागि अध्ययन र अनुसन्धानमा राम्रो परिणाम आउनेछ। पारिवारिक जिम्मेवारी पूरा गर्न सकिनेछ। घरमा धार्मिक वा सांस्कृतिक गतिविधि हुन सक्छन्। स्वास्थ्य सामान्य रहनेछ, तर कामको चापले अलि थकान महसुस हुन सक्छ।
सिंह राशि।
आज आत्मबल र ऊर्जा बढ्नेछ, जसले गर्दा काममा सफलता प्राप्त गर्न सकिनेछ। व्यवसाय वा पद प्रतिष्ठा बढ्ने सम्भावना पनि रहेको छ। विद्यार्थीहरूका लागि अध्ययन वा ज्ञानमा राम्रो प्रगति हुनेछ। पारिवारिक जीवन सुखमय रहनेछ र नजिकका व्यक्तिबाट सम्मान पनि मिल्ने दिन रहेको छ। स्वास्थ्यमा उत्साह रहनेछ, तर अधिक कामले थकान नहोस् भनेर ध्यान पनि दिनुहोला।
कन्या राशि।
आजको दिन मिश्रित रहनेछ। व्यवसाय वा काममा सामान्य प्रगति हुनेछ, तर गोप्य शत्रु वा आलोचकहरू सक्रिय हुन सक्छन्, त्यसैले सावधानी अपनाउन जरुरी हुनेछ। विद्यार्थीहरूले निरन्तर प्रयास गर्नुपर्ने हुन सक्छ। पारिवारिक वातावरण सामान्य रहनेछ, तर खर्च बढ्ने सम्भावना पनि देखिन्छ। स्वास्थ्यमा सानो समस्या आउन सक्छ। खानपानमा विशेष ध्यान दिनु उत्तम हुनेछ।
तुला राशि।
आजको दिन साझेदारी वा सामूहिक कामका लागि शुभ रहेको छ। व्यवसाय वा व्यापारमा नयाँ अवसर आउन सक्छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो सफलता पाउनेछन्। स्वास्थ्य सामान्य रहनेछ, तर कामको व्यस्तताले विश्राम कम पाइनेछ।
वृश्चिक राशि।
आज तनाव र दबाव बढ्ने सम्भावना रहेको छ। व्यवसाय वा नोकरीमा अवरोध आउन सक्छ। काममा ढिला सुस्ती हुनेछ। विद्यार्थीहरूलाई ध्यान केन्द्रित गर्न गाह्रो हुनेछ। पारिवारिक जीवनमा असमझदारी बढ्न सक्छ। संवाद वा संयमता अपनाउनु हितकर हुनेछ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, विशेष गरी पेट वा रक्तचाप सम्बन्धी समस्या निम्तिनेछ। विशेष ध्यान दिनु उपयुक्त हुनेछ।
धनु राशि।
शिक्षा, लेखन र यात्रामा प्रगति हुने दिन रहेको छ। स्वास्थ्य वा व्यापारमा नयाँ अवसर प्राप्त हुनेछ। विद्यार्थीहरूले मेहनत गरे राम्रो नतिजा पाउनेछन्। पारिवारिक वातावरण सहयोगी रहनेछ र धार्मिक वा सामाजिक कार्यक्रममा सहभागिता बढ्नेछ। स्वास्थ्य तन्दुरुस्त रहनेछ। मानसिक शान्तिको अनुभव पनि हुनेछ।
मकर राशि।
आज आर्थिक लाभ प्राप्त हुने सङ्केत देखिन्छ। व्यवसाय वा नोकरीमा नयाँ अवसर आउन सक्छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो फल पाउनेछन्। पारिवारिक वातावरण खुसीमय रहनेछ। नजिकका व्यक्तिबाट सहयोग पनि प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्याधिक तनावबाट भने बच्नुहोला।
कुम्भ राशि।
नयाँ योजना अनुसार काम नगर्न सक्छ। व्यवसाय वा व्यापारमा चुनौती आउन सक्छ र अपेक्षित परिणाम पाउन गाह्रो हुनेछ। विद्यार्थीहरूले पढाइमा ध्यान केन्द्रित गर्न गाह्रो हुनेछन्। पारिवारिक वातावरणमा मतभेद वा असमझदारी आउन सक्छ। स्वास्थ्य सामान्य रहनेछ, विशेष गरी मानसिक थकान वा निन्द्राको समस्या बढ्न सक्छ।
अन्त्यमा मीन राशि।
आर्थिक रूपमा प्रगति हुने दिन रहेको छ। व्यवसाय वा व्यापारमा नयाँ अवसर आउन सक्छ। विद्यार्थीहरूले पढाइमा राम्रो नतिजा पाउनेछन्। पारिवारिक जीवन सुखद रहनेछ र आफन्तसँग रमाइलो समय बिताउन सकिनेछ। स्वास्थ्य सामान्य रहनेछ। मानसिक सन्तोष अनुभव हुनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।